प्रहरी महानिरीक्षक दानबहादुर कार्कीज्यूलाई म आफैले पनि रिपोर्ट गरेँ, यस्तो यस्तो स्थिति छ, अलिकति बढी अपरेसन लेभल किन हाम्रो मोर डिप्लोमेटिक रोल हो दूतावासको, यो फिल्डमा जानुपर्ने भयो नि त, भोलि त केही एरर पनि हुनसक्छ। त्यस्तो अवस्थामा के गर्ने अथवा गर्ने नगर्ने भन्ने विषयमा मैले हाम्रो सङ्घ प्रमुखज्यूसँग सल्लाह गरेँ, सरले गो हेड भन्नुभयो। त्यसपछि अनि एम्बेसीको पनि अलरेडी प्रायोरिटाइज गरेको इभेन्ट भयो, सरकारले पनि गरेको छ, अनि दूतावासको पनि भयो। भनिसकेपछि अब यसलाई चाहिँ अलिकति राम्रोसँग चाहिँ उद्धार कार्य गर्नु पर्यो भनेर हामीले किन इन्डिया, सरले नेपाल भन्नुभयो, किन इन्डिया हो, किन इन्डियाको साथीहरू जो रेस्क्युमा चाहिँ उहाँहरू अहिलेसम्म निकै राम्रोसँग काम गर्नुभएको छ। नेपाली माइनर, चेलीबेटी अथवा अरू अन्याय परेका मान्छेहरूलाई हामीसँग चाहिँ क्लोजली बसेर चाहिँ किन इन्डियाले काम गर्छ। अरू संस्था पनि छन्, किन इन्डिया यो घटनामा चाहिँ हामीसँग बसेर काम गर्नु उहाँहरूलाई पनि रिक्वेस्ट गऱ्यौँ हामीले। त्यसमा हामी सबै सँगै निक्ल्यौँ। निक्लिसकेपछि देहरादुनको उत्तराखण्ड सरकारको त्यहाँ पनि समन्वय राम्रो भयो, उहाँहरूले पनि ग्रिन सिग्नल दिनुभयो, अनि उत्तराखण्ड प्रहरीले पनि बडा राम्रो सहयोग गर्यो हामीलाई। अनि हामीले हिजो बिहान उहाँहरू बसेको ठाउँमा गएर उहाँहरूलाई ल्याएर यहाँ बुझाउने कार्य चाहिँ गरेका छौँ। यसमा चाहिँ अब पीडित पनि हुनुहुन्छ, कति मान्छे एक्युज्ड पनि हुनुहुन्छ। भैरवमा बुझाएका मध्येमा पनि अहिले पनि मुद्दा चलिरहेको अवस्था छ भैरवमा पनि। यहाँ पनि अब प्रारम्भिक हामीले अब त जिल्ला प्रहरी कार्यालयले लगाउनु भएको छ, उहाँहरूले पछि डिटेलमा डेप्थमा अनुसन्धान गर्नुहोला। इनिसियली हेर्दाखेरि चाहिँ यहाँ चाहिँ ल्याएका मध्येमा धेरै मान्छेहरू चाहिँ त्यो स्क्यामको सञ्जालभित्रको सञ्चालक सदस्यहरू अथवा उहाँका विभिन्न किसिमका च्यानलहरू माथिल्लो तल्लो पहिलो दोस्रो तेस्रो कुन च्यानलका हुन्, त्यो च्यानलका मान्छेहरू फेला पर्नुभयो। त्यो फेला परिसकेपछि हामीले अब अलिकति डेप्थमा गएर अनुसन्धान गर्नुपर्छ अझ, ताकि यो मेसेज सबैतिर जाओस् होइन, नेपालीले थाहा पाउँ यसरी चाहिँ हामी ठगिरहेछौँ, यसरी लुटिरहेछौँ, यसरी चाहिँ हामीलाई चाहिँ अन्याय भइरहेको छ। त्यहाँभित्रका घटनाहरू थुप्रै घटनाहरू छन्, इन्क्लुडिङ नेपाली युवतीहरू चेलीबेटीहरूमाथि यौनजन्य हिंसा पनि भएको घटनाहरू देखिन्छ प्रारम्भिक हेर्दाखेरि। अनि त्यो भइसकेपछि अझ राम्रोसँग अनुसन्धान गर्नुपर्छ, यो नेटवर्कसम्म माथिसम्म पुग्नुपर्छ भन्ने हिसाबले फेरि सङ्गठन प्रमुखज्यूसँग रिपोर्ट गरेपछि यहाँको घटना, यहाँको पीडित बढी भएको कारणले गर्दाखेरि यहाँ प्रदेश प्रमुख सरसँग पनि समन्वय गरेर यहाँ पनि गुनासो आइरहेको अवस्था भएको हुँदा यहाँ ल्याएर बुझाउने चाहिँ काम भयो। अहिलेको घटना यहाँसम्मको स्थिति भएको छ। अब योलाई चाहिँ अब थप के गर्ने कसरी गर्ने तपाईँहरू जिल्ला प्रहरी कार्यालयसँग सम्पर्कमै रहनुहुन्छ होला, त्यो अनुसारको चाहिँ जिल्ला प्रहरी कार्यालयले अगाडि अनुसन्धान बढाउनु नै छ। र यति कुरा चाहिँ मैले भने।